नमस्ते साथीहरू, आज फेरि पनि एउटा अर्को भिडियो लिएर आइसकेको छु र यो भिडियो मार्फत अब एकजना भाइले एकदमै राम्रो कुरो सोध्नु भएको छ र त्यसको जवाब पनि अब दिने नै छु। सबभन्दा पहिला यदि भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक र कस्तो लाग्यो र कस्तो के सुधार गर्नुपर्ने छ त्यसको बारेमा कमेन्टमा लेखिदिनु होला। कमेन्ट बक्स पनि खुला नै छ र केही सोधपुछ गर्नु पर्ने छ यस्तो त्यो पनि कमेन्टमा लेख्नुहोला। कोसिस रहन्छ कि तपाईँको विषय लिएर अवश्य नै एउटा भिडियो बनाउने छु। लागौँ आज फेरि यो भिडियोतिर। भिडियो भन्नाले एकजना भाइले सोध्नु भएको थियो कि एउटा कम्पनी छ, त्यो कम्पनी जोहर बारुमा छ। त्यो अब भिडियो मार्फत त अब यस्तो नाम नल्याउ त्यो कम्पनीको है, म चाहिँ चेक गरेको छु, गुगलमा पनि चेक गरेको त्यो कम्पनीलाई, नत्र भिडियो मार्फत यस्तो नाम लिए भने धेरैजना साथीले यस्तो पनि धेरैजना साथीले के भनौँ कम्प्लेन पनि हुनसक्छ, किनभने कुनै पनि कम्पनीको त आफ्नो त्यो भइ नै हाल्यो, त्यही भएर। तर म त्यो उहाँ भाइलाई भन्न यति खोजेछु भने अब कुनै पनि कम्पनी यस्तो अहिले चाहिँ खराब हुँदैन र राम्रो हुँदैन। तपाईँलाई अब मलेसियाको गभर्मेन्ट अनुसार तपाईँले यदि 1500 बेसिक पाइराख्नु भएको छ, 8 घन्टा काम पाइराख्नु भएको छ भने त्यो खराब होइन। मलेसियाको गभर्मेन्ट अनुसार यति नै हुन्छ। त्यही भएर मैले भन्न खोजेको। अब ओभरटाइम त के भन्नु, ओभरटाइम सबै कम्पनीमा अहिले उस्तै छ, हाम्रो पनि उस्तै छ। 8 घन्टा ड्युटी गर्नु अनि 8 घन्टा पछि त उस्तै हो। ओभरटाइम कतै पनि चलेको छैन आजभोलि मलेसियामा। त्यही पनि अब उहाँ भाइ चाहिँ अहिले चाहिँ मलेसिया नेपालमै हुनुहुन्छ जस्तो मलाई लाग्यो। र एकजना साथीले यस्तो भन्नुभएको छ कि म त मेडिकल पहिला नै गराइसकेको तर आजसम्म नेपालमै छु भनेर होइन। नेपालमै हुनुहुन्छ भने केही होइन, त्यो मेडिकल यदि तपाईँ गराइसक्नु भएको छ भने राम्रै कुरो हो, आफ्नो स्वास्थ्यको लागि गराउनु होला, त्यो पनि एकदमै राम्रो हो। तर तपाईँ चाहिँ नझुक्किएर त्यो दलालको फेलामा नपरेर दलाललाई पैसा नदिनु होला। अहिलेसम्म चाहिँ केही यस्तो छैन कि मलेसिया खोलिसक्यो भनेर यस्तो यताउताको न्युजमा नजानु होला। म किनभने धेरैजना साथीले सोध्दै गर्नुहुन्छ, धेरैजनाले सोध्नुपर्छ, धेरैजनाले फोन पनि गर्नुहुन्छ। अब म पनि अब यता काममा हुन्छु, यति व्यस्त हुन्छु, सधैँ सबैजनाको फोन रिसिभ गर्न सकिँदैन। त्यही भएर म सधैँ कोसिस गर्छु कि एउटा एउटा भिडियो बनाएर तपाईँहरूको त्यो जतिजना कमेन्ट गर्नुभएको छ सबैजनाको उत्तर म त्यो कमेन्ट मार्फत एउटा भिडियो बनाएर दिइहालौँ भनेर। ल अब त्यही पनि यदि खुल्यो भने म भन्ने नै छु तपाईँहरूलाई, तर अहिलेसम्म चाहिँ खुलेको छैन। अहिलेसम्म चाहिँ नआएकै राम्रो हो, न कोसिस गरेकै राम्रो हो। खुल्यो भने हामी तपाईँहरूलाई इन्फर्मेसन गर्ने नै छु र त्यसपछि तपाईँहरू चाहिँ आउनुहोला, तपाईँहरू आफ्नो लगानी लगाउनुहोला। तर अहिले चाहिँ कुनै दलालहरूको फेलामा परेर यति लाख यति लाख नतिर्नुहोला। यही म त सबै भिडियोमा यही भन्दै आइराखेको छु र आज पनि यही भन्नलाई आएको। र योभन्दा राम्रो बरु अरू कुनै कन्ट्रीमा जानु अहिलेको लागि, अहिलेको अवस्थाको हेऱ्यो भने अर्कै कुनै कन्ट्रीमा जानु, त्यही कन्ट्रीमा राम्रो हुन्छ। यो मलेसियाको चक्करमा चाहिँ धेरै नपर्नु भयो नि। यस्तै दुबई भयो, कतार, साउदी, यस्तो खाडी मुलुकहरू त धेरै छ, एउटा मात्र मलेसिया त होइन नि। त्यही भएर अर्को देशमा पनि ट्राई गर्नु, के थाहा कहीँ योभन्दा राम्रो उतै भइहाल्छ कि। त्यसैले एउटै कन्ट्रीमा सधैँ तपाईँहरू पनि पर्खेर पर्खेर नबस्नुहोला, अब खोज्दै गर्नुहोला काम चाहिँ। अब बसेर पनि हाम्रो देशमा त केही पाउँदैन, त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। त्यही भएर तपाईँ अब कहीँ नेपालमै कुनै काम गर्नु भएको छ भने त्यो काम गरी नै राख्नु, र यदि विदेशै जाने सोच हो भने अब के गर्ने हो, जानु तपाईँ अब कुन चाहिँ देशमा जाने, साउदी, कतार, दुबईहरू यस्तो राम्रै कन्ट्रीहरू छ, यिनीहरू पनि यता कुनैमा गए पनि राम्रै हुन्छ। मैले भन्न खोजेको यस्तो, अब जे गरे जहाँ जहाँ गए पनि हामी के हो, हामीलाई के हो, हामीले त त्यो पैसा पाउनु पर्ने हो अनि हाम्रो पेट पाल्नु पर्ने हो, यति हो होइन। त्यही भएर मैले भन्न खोजेको यस्तो हो। र भिडियो राम्रो लागेकोमा फेरि पनि भन्दैछु, भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नु होला। म यस्तै फरक फरक भिडियो लिएर आउँदै गर्छु र तबसम्मको लागि नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।